आमा, जन्म दिने आमा र श्रीमानको आमा, सासु आमा।
अब कुनैलाई ठुलो कुनैलाई सानो भन्न मिल्दैन होइन। कुनै एउटाबाट जन्म लिने हो भने एउटाबाट कर्म लिने हो होइन। अब यस्तो हुन्छ, बराबरी हो। आमा भनेको त सबै एउटै त हो नि। उहाँहरूले पनि होइन 9 महिना पेटमै राखेर जन्म दिने हो आफ्नो बालबच्चालाई होइन। उहाँले मेरो श्रीमानलाई त्यो जन्माएको हो भने उहाँ मलाई जति श्रीमान प्यारो हुन्छ उति नै आमा पनि प्यारो लाग्नुपर्छ।
मतलब साउको भन्दा ब्याजको धेरै माया लाग्छ अरे भन्छ नि, नातिको चाहिँ कतिको माया लाग्छ?
नातिको त झन् माया लाग्दैन। नाति भनेको त हामीले हेरिरहेछ। अब छोरा बुहारीले नमिठो दिएर पातमा दियो भने त्यो पात मिल्काएर चरेको थालमा ल्याइदिन्छ नातिले, त्यस्तो माया गर्छ। नाति त नातिनी भन्ने जात ठुलो हो। मेरो अब माइलाको दोहोरो छोराले मेरो माथि एउटा सानो फुचे नाति छ, यो भन्दा दाइ त्यसले मलाई पानी तताएर बिहान ओछ्यानमा लगिदिन्छ। नाति नातिनी, नाति भन्ने कुरा भगवान् राम्रो, छोराभन्दा नि माथिको नाति। अब म त कहिले दाउरा बोकेर जान्छु है, सिनो टिपेर ल्याउँदाखेरि अब छोराहरू घर हुँदैन, कोही खेल्न जाँदा पढ्न हाले त अब पैसा भएको घर हो भने मास्टरहरूले पनि अलिक कति बेलासँग पढ्नलाई उनीहरूले पनि उहाँहरूले पनि गाह्रो भयो भने त यसो पैसा छैन, यसो छोराहरू त फ्रीमा पढ्नु पर्ने भने उहाँहरूले नि वास्ता गरिदिनु भएन। तर एउटा मास्टरले त छोराले राम्रोसँग पढाएको थियो, छोराहरूले सकेन, मैले पढाइदिने छ। अब म दाउरा बोकेर जान्छु, छोराहरू खेल्न जान्छ, घर आउँदा छोराहरू हुँदैन। यिनीहरूको पेटमा चाहिँ राम्रोसँग मैले पेटभरि नै खाना दिनु पाएको छैन। तर मैले दुध चाहिँ 2-3 वर्ष दुध खुवाएपछि 10 वर्ष 8-9 वर्ष भएपछि बुढाहरू घरै नबस्ने भयो सबै, कोही काठमाडौँ कोही कहाँ।
कतिजना बालबच्चा हजुरको?
मेरो त जम्मा छोरा 5वटा छोरी एउटा।
छ।
बुहारीहरूलाई त धेरै उ भयो, उहाँहरूले पैसा कमाउनु जान्छु भनेर विदेश गएको पछि फर्किँदै फर्किँदै है। मैले हुर्काएको हो, धेरै दुःख गरेर हुर्काएको। उहाँको बुबा पनि उदाउलाको बेला है, अनि त्यहाँबाट धेरै गाह्रो गरी हुर्काएको।
हजुर।
अहिले त उहाँकै बुबाले च्यापिरहेछ, उहाँकै बुबाले खर्च गरिरहेको छ, मैले हुर्काइदिने त हो नि, मेरो धर्मै यति हो नि त।
आमाको त बाबाको धेरै माया लाग्छ।
हो र?
उहाँले पाल्नु भएको सानैदेखिबाट मलाई, अनि आमाको त धेरै माया लाग्छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्रकाश गुरुको निवासमा छौँ र यतिखेर भने हामी कुराकानी गर्नको लागि विशेष संवादमा छौँ। उता प्रकाश गुरुको वाइफ हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, प्रकाश गुरुको आमा हुनुहुन्छ भने उता छोरी हुनुहुन्छ। यो अर्थले हेर्दै गर्दा यतिखेर तीन पुस्ता हुनुहुन्छ, आमा बुहारी, यता छोरी। यहाँलाई स्वागत छ, नमस्ते।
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 आमासँग आज पहिलोचोटि अन्तर्वार्ता है नानीको, कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ। हजुर,
आमाको कतिको माया लाग्छ?
आमाको त बाबाको धेरै माया लाग्छ।
हो र?
उहाँले पाल्नु भएको सानैदेखिबाट मलाई, अनि आमाको त धेरै माया लाग्छ।
सानैबाट आमाले पाल्नु भएको है,
हजुर, सानैबाट आमाले पाल्नु भयो नि।
भनेपछि आमालाई सानैमा चिन्नु भएको?
उही गाउँमा यहाँ आएको त धेरै भएको छैन नि त, 4-5 वर्ष, त्यही 2-3 वर्ष भयो यहाँ आएको,
3 वर्ष भयो।
3 वर्ष।
3 वर्ष।
हजुर,
अनि नातिनीले आफैले पाल्नु भएको रहेछ है सानै?
मैले पालेको। अब बुहारीहरूलाई त धेरै उ भयो, उहाँहरूले पैसा कमाउनु जान्छु भनेर विदेश गएको पछि फर्किँदै फर्किँदै है। मैले हुर्काएको हो, धेरै दुःख गरेर हुर्काएको। उहाँको बुबा पनि उदाउलाको बेला है, अनि त्यहाँबाट धेरै गाह्रो गरी हुर्काएको।
हजुर।
अहिले त उहाँकै बुबाले च्यापिरहेछ, उहाँकै बुबाले खर्च गरिरहेको छ, मैले हुर्काइदिने त हो नि, मेरो धर्मै यति हो नि त।
त्यस्तो अहिले हजुरको छोरालाई धेरैजना जनताले मन पराउनुहुन्छ र कतिले गाली पनि गर्नुहोला, त्यो अलग पाटो रह्यो, धार्मिक सम्बन्धी काम गरेर हिँड्नुहुन्छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो छोराको प्रगति देखेर?
अब मेरो छोराले त गर्यो त मलाई त धेरै नै राम्रो छ, तर कोहीले राम्रो बोलेको छ, कोहीले नराम्रो बोलेको छ। आफूले अधर्म गरेपछि नराम्रो बोल्नेले पनि ऊ पनि ढोग्नै आउनुपर्छ भरे। अब अहिले मेरो छोराले चाहिँ अब दुःखले कमाएको हो, सुखले कमाएको त होइन नि त। जनताले उहाँहरूले चाहिँ अब दुःख देखेर यस्तो देखेर चाहिँ उहाँहरूले दिनुभएकोले पनि कोहीले चोरेको भन्छ, कोहीले डाँका मारेको भन्छ, तर उहाँहरूले भन्नुभएको छ उहाँहरूले ढोग्नै आउनुपर्छ भरे भन्न हामीले चाहिँ सहेर बसिरहेको छ। अनि छोराले त्यस्तो भन्दाखेरि चाहिँ अस्ति एउटी आइमाईले नराम्रोसँग मुख चलायो, त्यसलाई पैसा चाहिने रहेछ त, मलाई यस्तो भयो गुरुबा, मलाई यस्तो होला, ऐ पैसा दिएन भनेर म त्यस्तो गरी वजन लाउनुले गर्दाखेरि मैले नि मुख चलाइदिएँ उहाँलाई, को हो। तर त्यसो गरी मुख चलाएर त पैसा त पाउँदैन नि, बाउको सम्पत्ति त।
आमा जस्तो छ नि, तपाईँहरूको आज अलिकति म पृष्ठभूमिमा जान चाहेको के भन्दा, कुनै बेलामा तपाईँहरू एकदम सङ्कटमा हुनुहुन्थ्यो, घरमा रासनको अभाव होइन, अभावै अभाव, त्यतिखेर केही थिएन, बुवाको अवस्था पनि त्यो बेलामा होइन बितिसक्नु भएको अवस्था। प्रकाश गुरुलाई चाहिँ कसरी तपाईँले आफू एकल महिला भएर हुर्काउनु भयो सानैबाट?
मैले भन्नाले अब छोराको एउटा मैले एउटा भोटो पनि दिन सकेन भनौँ न। अब म त कहिले दाउरा बोकेर जान्छु है, सिनो टिपेर ल्याउँदाखेरि अब छोराहरू घर हुँदैन, कोही खेल्न जाँदा पढ्न हाले त अब पैसा भएको घर हो भने मास्टरहरूले पनि अलिक कति बेलासँग पढ्नलाई उनीहरूले पनि उहाँहरूले पनि गाह्रो भयो भने त यसो पैसा छैन, यसो छोराहरू त फ्रीमा पढ्नु पर्ने भने उहाँहरूले नि वास्ता गरिदिनु भएन। तर एउटा मास्टरले त छोराले राम्रोसँग पढाएको थियो, छोराहरूले सकेन, मैले पढाइदिने अब म दाउरा बोकेर जान्छु, छोराहरू खेल्न जान्छ, घर आउँदा छोराहरू हुँदैन। यिनीहरूको पेटमा चाहिँ राम्रोसँग मैले पेटभरि नै खाना दिनु पाएको छैन। तर मैले दुध चाहिँ 2-3 वर्ष दुध खुवाएपछि 10 वर्ष 8-9 वर्ष भएपछि बुढाहरू घरै नबस्ने भयो सबै, कोही काठमाडौँ कोही कहाँ।
कतिजना बालबच्चा हजुरको?
मेरो त जम्मा छोरा 5वटा, छोरी एउटा, 6जना।
6 जना होइन?
बुढा चाँडै बितेर जानुभयो।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यो बेलामा?
मेरो बुढा बित्दा म त भर्खर 40 त्यस्तै हो त।
अहिले कति पुग्नुभयो उमेर?
अहिले त म 60 पुगिसक्यो मैले।
भनेपछि 20 वर्ष भइसक्यो।
हजुर 20 वर्ष भइसक्यो। अनि यस्तो
अहिले जस्तो तपाईँको श्रीमान होइन यदि हुनुहुन्थ्यो भने उहाँले के भन्नुहुन्थ्यो होला है प्रकाश गुरुले देख्दाखेरि यो अवस्थामा?
अब के राम्रो हुन्थ्यो नि।
लाग्छ
अब छोराको पौरा खाँदा यस्तो छोराले यस्तो देखाउँदाखेरि त बाउले एकदम आत्मादेखि हृदयदेखि रमाएर आउँदा हो। मलाई त अब मलाई खाना लाउन ए अब छोरा 5 भाइ छ मेरो, 5 भाइ भयो भने अरू छिनाल खालको भयो, उनीहरूले माग्न पनि मिलेन, उनीहरू अब किसान काम गरेर बसिरहेको छ। म बिमारी हुँदा पनि यो छोरालाई पुगार्न आउनु परेछ। अब जेठो छोराको पोखरा छ, आमा म पोखरामा आउनु न तपाईँ भन्छ। अब म पोखरामा कहाँ आउनु, अब मलाई अब महिनाको त 10,000को त मलाई औषधि खानुपर्ने रोग निसिरहेको छ।
अहिले के भएको छ हजुरले?
हेर्नु मलाई यस्तो जिउ दुख्ने, यस्तो मृगौलामा यो पित्त थैलीमा एकदम मासु पलाइरहेको छ, केही खानु हुँदैन, मलाई थरथर काम छोड्छ। अब यो छोराले मात्रै ए छोरा लौ न लौ भन्नाले मलाई धेरै गाह्रो भइरहेको छ, धेरै लाज भइरहेको छ। के गरी मान्नु, 5 भाइको आमाको त एउटाले मात्रै चाकर गर्ने त होइन नि त। तर जेठो छोराले नि नगरेको होइन, सबै थोक गरिरहेको छ, हेरिरहेको छ। भाइले मात्रै कति दुःख दिन्छ, आमा यता आउनुहोस् भनेर अस्ति छोराले बोलायो। अब यहाँ भाइले गर्नेसम्म म यतै गरौँ नि त बाबु, अनि म आउँला। अब 2-3 वर्ष बाँच्यो भने तिमीहरूले सुख होला, सन्तोक होला, म मरेर गयो भने यिनीहरूले गरेको परित्याग पनि नराम्रोमा पुग्ला भनेर चाहिँ अनि म औषधि मलाई गर्दैछु। मेरो छोराले यहाँसम्म गरेर चाहिँ धन्यवाद छ, इटामिताले नि हेरिदिनु भएको छ, राम्रो छ। मलाई त एकदम एकदम मनमा सुरक्षित राम्रो लागिरहेछ मेरो छोराको देखेको परिवार देखेको।
अहिले जस्तो कुनै बेलामा तपाईँहरूको घरमा चामलको गेडा नहुने अवस्था होइन, कुनै बेलामा भन्नु त्यो बेलामा जतिखेर सानो हुनुहुन्थ्यो प्रकाश गुरु, त्यो बेलामा घरमा अभावै अभाव, धेरै अभाव। अब अहिले आएर प्रकाश गुरुले विभिन्न ठाउँमा रोगी निमुखाहरूलाई पनि पैसा बाँडेको पनि तपाईँले भिडियोहरू हेर्नुहुन्छ होला। त्यो हेर्दा आफू एउटा महान आमा पनि भएको नाताले गर्दा मनमा कतिको रुन मन लाग्छ आमा?
अब एक कुराले त है छोरालाई राम्रो होस्, बुहारीलाई राम्रो होस्, नातिलाई राम्रो होस्, म बुढीलाई दिएँ म खान्छु, अझसम्म सुनलाई नि दिइरहेको छ, पैसालाई दिने। अब छोराले यत्तिकैमा म देखेर चाहिँ मर्नु पाऊँ भन्ने मेरो ठुलो धारणा छ। अर्को धारणा त यो छोरालाई पिराउँ, यो छोराले उ गर्ने भने त मेरो घरमा खाने सामान नभएर यो छोराहरूले गाउँ गाउँमा अर्काको बासी भात खाएर हुर्किएको बच्चाहरू हो, यिनीहरूले चोरेर नि खान, डाँका मारेर नि खान, एक छाक नुन हामीले कसैको डाँका मारेर यतिखेरसम्म खाएको छैन। त्यत्तिकैमा मेरो छोराको जिन्दगानी जाओस् अझ पनि, उसको बाबुले पनि रक्सी खाए पनि कसैको एक छाक व्रत नखाइकन मऱ्यो। मैले पनि आज छोराहरूले उधारो मारेर खाऊ न भन्छ, जेठो छोरो म टाढो छ, यहाँ भाइले दिइरहेको छ नि छोरा, किन त उधारो, मैले अहिलेसम्म मैले पनि एक छाक मेरो छोराले दिन्छ भनेर मैले उधारो नुन पनि खाएको छैन, कसैले मैले ऋण गरेको छैन। राम्रो होस्, राम्रो देख्नु पाओस्।
अब यतिखेर हजुरको नाति पनि जन्मी त्यत्रो ठुलो भइसक्नु भएको छ, 14-15 महिना होइन, 15 महिना, 15 महिनासम्ममा आफ्नो छोराको भनिन्छ नि, छोराको मतलब साउको भन्दा ब्याजको धेरै माया लाग्छ अरे भन्छ नि, नातिको चाहिँ कतिको माया लाग्छ?
लागिसक्यो।
नातिको त झन् माया लाग्दैन, नाति भनेको त हामीले हेरिरहेछ। अब छोरा बुहारीले नमिठो दिएर पातमा दियो भने त्यो पात मिल्काएर चरेको थालमा ल्याइदिन्छ नातिले, त्यस्तो माया गर्छ। नाति त नातिनी भन्ने जात ठुलो हो। मेरो अब माइलाको दोहोरो छोराले मेरो माथि एउटा सानो फुच्चे नाति छ, यो भन्दा दाइ त्यसले मलाई पानी तताएर बिहान ओछ्यानमै लगिदिन्छ। नाति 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 भन्ने कुरा भगवान् राम्रो, छोराभन्दा नि माथिको नाति हो। हेर्नुहोस् मलाई त कति माया उही नाति
छेउमा एउटा नातिनी हुनुहुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ, हेर्नु त।
यसलाई त झन् म कति रोएको, यहाँ काठमाडौँ आउँदाखेरि मैले कति दिन रोएर बिदाएँ। अब छोरी काठमाडौँ गयो, अब मलाई त पानी तताएर दिने, बुहारी भन्ने कुरो त घाँस काट्नु पऱ्यो, भैँसी पाल्नु पऱ्यो, भगाएर सोध्नु पऱ्यो, ऊ कतिखेर आउँछ र मलाई दिनु त मेरो अवस्था बसेपछि अब बस्दै आइसक्यो। अब त्यही कुरामा मात्रै मलाई चिन्दैन। अब अवस्था भयो त मलाई कसले।
अब आमालाई अब चाहिँ आमालाई के आशा छ, जस्तो मैले भन्न खोजेको, अब हजुरलाई चाहिँ यो भइदिए अझ राम्रो हुन्थ्यो होइन, आफ्नो छोरा नातिहरूको सबैको कल्याण हुन्थ्यो, यो काम चाहिँ गरिदिए हुन्थ्यो भन्ने केही छ हजुरलाई?
अब मलाई त यहाँभन्दा घटी नहोस्, जनताले पनि सबैले हेरिदिनु भएको छ अहिलेसम्म, मैले राम्रो देख्नु परेछ, मान्छेले हिँड्नेसम्म नहोस्, योभन्दा पनि अब छोराले धेरै बढी प्रतिबन्ध ल्याओस्, राम्रो गरोस्, राम्रो गरेको देखोस्, उसको सन्तान मिलेर आएको देखोस्। मलाई धारणै त्यही छ न। अब छोराहरू काठमाडौँ छ, न बाजेर बस्यो न कुटपिट भयो भन्ने चाहिँ मलाई धेरै धारणा लागिरहेको छ। मलाई आनन्दको दिन छ, तर छोरा बुहारी मिलेर बसोस्, त्यही हो मलाई ठुलो। हेर्नु हजुर, सपना ठुलो, नाता नातिनीले केही नहोस्, म मर्ने बेलामा मेरो छोराहरूले बाहिर बोलाउनु पर्दैन, मेरो सन्तान ठ्याक्क छ, सबैले केही नहोस् भन्ने एकदम भगवान् जाबेर बसिरहेको छु, त्यही हो मलाई।
जो सपना होइन, ठुलो ठुलो सबैभन्दा ठुलो। अब तपाईँको परिवार सबैजना सक्षम भइसक्नु भएको छ, सबैले आफआफ्नो काम गरिराख्नु भएको छ, आफआफले गरी खाइराख्नु भएको छ।
हजुर,
कहिले बुवाको याद आउँछ यो बेलामा श्रीमान भइदिएको भएदेखि कस्तो हुनुहुन्थ्यो होला जस्तो लाग्छ?
श्रीमान भन्ने कुरो त अब भन्यो भने त छोराहरूको चित्त दुख्छ। श्रीमान भन्ने कुरो श्रीमानै हो नि। श्रीमान भन्ने आज मेरो छोराले कमाएको छ, म छोराले ओ छोरा ल्याउनु भन्दा मलाई अलिकति लाज पनि हुन्छ नि। अब बुहारीले दिने कि छोरालाई पाल्नु कि जनतालाई दिनु कि, बुढो भयो त है बुढो कमाएको छ ल्याउनु मलाई भन्न पनि मिल्छ। धेरै माथिको हो बुढो भन्ने चिज चाहिँ। अब ऊ बितेर गइसकेको मान्छेको अब बुद्धि अलि छोटो, मेरो बुढाको अलिकति तानेर मरिदियो, अहिले छोराको यस्तो देख्नु पाएन। अब स्वर्गमा नि छोराले गरिरहेको छ, त्यही अब के हो अन्त, हामी पनि म एकपल्ट मरेर गइहाल्छ भन्ने मात्रै धारणा छ। छोरा बुहारी नाता नातिनीले राम्रो होस्, म चाहिँ अब हात खुट्टा बस्दै आउँदाखेरि मलाई एक मुठी पानी तताएर दियोस्, अर्थ मलाई एउटा केही हुन्छ।
अब म अलिकति तपाईँसँग कुरा गर्न चाहन्छु। तपाईँले चाहिँ बुझेसम्म होइन, आमा र सासु आमा यो दुईटा शब्दलाई कसरी हेर्नुहुन्छ तपाईँले? आमा जन्म दिने आमा र श्रीमानको आमा सासु आमा।
अब कुनैलाई ठुलो कुनैलाई सानो भन्न मिल्दैन होइन। कुनै एउटाबाट जन्म लिने हो भने एउटाबाट कर्म लिने हो होइन। अब यस्तो हुन्छ, बराबरी हो। आमा भनेको त सबै एउटै त हो नि। उहाँहरूले पनि होइन 9 महिना पेटमै राखेर जन्म दिने हो आफ्नो बालबच्चालाई होइन। उहाँले मेरो श्रीमानलाई त्यो जन्माएको हो भने उहाँ मलाई जति श्रीमान प्यारो हुन्छ उति नै आमा पनि प्यारो लाग्नुपर्छ। के हो के
आहा, के दिनुभयो त्यहाँ?
त्यो चाहिँ धेरै प्यारो लाग्छ।
त्यो चाहिँ धेरै प्यारो लाग्ने चिज।
कतिखेर लिएर आउने हो र?
ल है ल है ल है ल ठिक छ। अब कुरा गर्दै थियौँ होइन, गुरुले तपाईँलाई जस केही दक्षिणा दिएर जानुभएको छ, साह्रै ठुलो काम लाग्ने कुरो अरे होइन। अब तपाईँको पनि लामो समयपछि होइन आमा हुन्न थियो, हराउनु भएको थियो, लामो समयपछि 18 वर्षपछि आउनुभयो होइन। आउनुभन्दा अगाडि त जस्तो तपाईँ गुरुसँग आउनुभयो, यो घरमा इन्ट्री हुनुभयो, आमालाई देख्नुभयो, उहाँलाई देख्दा पहिला कस्तो लाग्यो तपाईँलाई? यता आमालाई,
म आएर पनि लगभग 3-4 महिनापछि मात्रै देखेको हो म आमा त मैले।
आमा विवाह गरेको भन्ने चाहिँ थाहा पाइसक्नु भएको थियो तपाईँले होइन?
हजुर, मैले थाहा भइसकेको। मलाई चाहिँ के छ भनेदेखि अब बुहारी यसो हेर्दा बच्चा जस्तो हो, अनि तर आइमै बच्चा कहिले पनि हुँदैन, शिर स्वभाव चाह्यो म आउँदा बार देऊ बार नदेऊ, इष्टमित्र आउँदा राम्रो बोली वचन गरिदेऊ, कोहीको इज्जत रहन्छ भन्ने। अब बुहारीले पो के भन्नु है, अब मेरो त छोरी छोरी भन्दा पनि अब छोरी पर जान्छ, बुहारी त छोरी हो नि त।
हो त।
मलाई त माया त छ नि, के भने म झसङ्ग भनिदिन्छु, ए नानी अलि उ गर्नु है भन्दा अलिकति आइमाईले शिर स्वभाव अलिकति देखाउने, टाढाको पाहुना आउँदा अरू त केही पनि छैन। अब बच्चा हुर्किँदै आइसक्यो, धेरै सन्तान भएको नि राम्रो होइन, अहिले मेरो धेरै सन्तान छ नि, न यता राम्रो भयो उ त केही भयो कि, उ त्यहाँतिर राम्रो छ यता केही भयो कि भनेर त मेरो त यो चिन्तामै नै चारतिर बिमार गएर चाहिँ मेरो चाहिँ एकदम मेरो जिउ नै सघा भइसकेको छ।
चारतिर जान्छ दिमाग।
अब छोरालाई यत्रो काम पर्यो, छोरा अब ऋणबाट के गर्दै उज्रिन्छ, छोरा त जेलबाट त निस्क्यो, ऋणबाट के गर्दै उज्रिन्छ भन्ने धारणा छ। अब यिनीहरू देख्नलाई त अब सानो बच्चा छ, सानो बच्चा कहिले पनि नभइदियो हो।
आमाको लागि छ नि एउटा कुरो, आमाको लागि छोराछोरी सधैँ सानो हुन्छन् है।
सानो त सानो, अब यो यत्रो फुटिदिएछ, यो फुटिदिएछ। अब मेरो जेठो छोराले कान्छ भन्ने गरेछ, बुढो भइसक्यो, म सँगसँगै पुगिसकेको छोरो कान्छ भन्ने गरेछ। हेर्नुहोस् त, अब म त सबै बच्चा छ, नाति ठुल्ठुलो भइसक्यो, त्यो नि सानो बच्चा देखिरहेको छु। अब यही छोराको चाहिँ अरूको भन्ने अब बुहारीहरू उहाँ त काखाइमा छ, सबै काखामा छ। अब यसो फोन आउँदा पनि आमा के भयो कि भन्ने चाहिँ एकदम गाउँतिर तरङ्ग जाने मलाई चाहिँ है। अनि यहाँ बसिरहनाले मलाई हावापानी मिल्दैन, झन् बिरामी हुन्छ।
ए
2 महिना यहाँ बस्नाले गर्दाखेरि गाउँमा जाँदा बुढी तिमीलाई त कसले भेटेर पठायो मसम्म भने कि मलाई त्यतिसम्म भयो।
ए
म सुसुप अच्छा म तङ्ग्रेको छैन। अब तङ्ग्रिनु त बुढेसकालमा के तङ्ग्रिनु र, तर धेरै धेरै हाम्रो अवस्थाको मान्छेले काम गरेर बसेर त मैले 2 वर्ष भयो काम गर्नु नसकेको छोराहरू छोरछोरीको पिरले ऊ त केही भयो कि भन्यो, ऊ त केही भयो कि भन्यो, आफै मर्न आँटिसक्यो। यहाँ छोराले बसाएमा मिठो मिठो खाएर भन्छ, के को मिठो खानु, भात रुच्दैन।
जस्तो यतापट्टि डोलमा नातिनीलाई हेर्दाखेरि नि आफ्नो त्यो बेलाको उनी नै जतिखेर ऊ अहिले छिन् नि होइन, त्यो बेलाको उमेर याद आउँछ हजुरलाई डोलमाको उमेरको?
हजुर यहाँ त आउँछ नि, अब आएर के हो, यहाँ त आउँछ। अब यस्तै हो है, अब याद पनि आउँछ। अब कस्तो कस्तो दुःख काट्यो, सुखमा आउने बेला जिन्दगानी बित्दै गइसक्यो है भन्ने। अब यही आफू त मरेर गए पनि सबलाई नाता नातिनी छोरा बुहारीले सबलाई राम्रो होस्, त्यही मात्रै धारणा छ मलाई, अर्को केही छैन।
अब तपाईँसँग कुरा गर्छु अलिकति, के अरे जस्तो आमाले भन्नुभएको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँ? अहिले भर्खर भन्नुभयो नि छोराछोरीको राम्रो होस् होइन, बुहारीको राम्रो होस्, नाति नातिनाको राम्रो होस् भन्नुभएको छ आमाले।
राम्रो हुनु परिहाल्यो नि। अब योभन्दा तल नजाओस् होइन। सबभन्दा कुरो भनेको इज्जतमा चाहिँ अलिकति नराम्रो नहोस् होइन, इज्जत रहिरहोस्। पैसा भनेको आउँदा जाँदा भनेको केही फरक पर्दैन होइन, तर इज्जत चाहिँ हुनु पर्यो र शान्ति हुनु पर्यो घरभित्र होइन, आफ्नो मनलाई।
आमासँग कतिको कुराकानी गर्नुहुन्छ यहाँ घरमा?
मेरो छोरी जत्तिकै थियो, यसले मलाई खर्च नदिएको भने मलाई दिएकी हो है, बरु माया छ मलाई त, माया छ।
पहिला त माया
अब छोरी छोरी लागेको छ नि, तर के भयो भने छोरासँग नबाध्यो है, छोरासँग बाँध्न पर्छ। लोग्ने सोग्ने भएपछि घरमा त झगडा हुन्छ, कोही कोही दिन झगडा हुन्छ, सधैँभरि झगडा नगरिदियो। लोग्ने मान्छे थाहा गरी लाएर हुन्छ, के तरङ्गले आएको हुन्छ है। लोग्ने मान्छेलाई अनि धेरै आफूले साबर दिनु, अलिअलि कमाएको पैसा पनि यसरी राख्नुपर्छ बुढा भनी खोज्ने, दराजमा राखिदिने अब भनी अब सिक्न पर्यो, जान्न पर्यो।
सिक्नुभयो केही कुराहरू?
हो म बुढी त बजारमा गयो भने त्यो लाउनु भए त हुन्थ्यो कि, त्यो खानु भए हुन्थ्यो भने यिनीहरूको त मन त भिन्नै छ नि है। यिनीहरू बच्चा हो, मैले पनि बुझिरहेको छ। तर अब बच्चा भन्ने कुरा अब अलिकति सुधार्नु पर्यो।
बच्चा
अब बच्चाको अब छोरा भयो, आजभन्दा भोलिभन्दा
अब के छ, अब आमाको सोचमा के छ? अब नाति पनि भइहाल्नु भयो, नातिनी पनि भइहाल्नु भयो, अर्को नाति नातिना खेलाउने के छ इच्छा अब?
अब म खेलाउन सक्दिनँ नि हजुर, म अब यो त उजाल्नु सक्दैन है, अब खेलाउन सक्दिनँ।
हो?
अब यही छोरा ठुलो भयो, आजभन्दा भोलिभन्दा तिमी सासू हुन्छ, सासू हुँदै अब आफूले पनि सिकाएर राख्नु पर्यो। अब सासू हुँदा पनि सम्झिने आउँछ, सम्झि आउनुहुन्छ, के भन्नुपर्छ के गर्नुपर्छ। छोरा हुर्काए मात्रै नहुने रहेछ, छोरी हुर्काए मात्रै नहुने। मैले पढाउनु सक्ने छोरा बाबु यहाँ पढ है भने दाउरा बिहान जाँदा छोरा कुद्ने, अब छोराहरू पढ्ने नपढेर
सानोमा प्रकाश गुरु नि सानो हुँदाखेरि कतिको दुःख दिनुहुन्थ्यो त्यो बेला? चटपटै हुन्छ नि उटु है, पहिलेदेखि
होइन, तमासै चटपटे, तमासै चटपटे। बिगो गर्ने मलाई रिस उठ्ने, न मलाई खान छ न मलाई लाउन छ।
अहिले पनि
हेभी बिगो गर्नुहुन्थ्यो उहाँले।
बिगो गर्ने बुढो जडेया बुढो रक्सी खाएर हिँड्ने, छोरछोरी आउँदा यो बिगो गर्ने। अब बिगो गरेर राख्ने भन्दा बिगो त के गर्नु पर्यो, भुइँ खन्ने, अब खानु भएको छैन है, चुलोतिर भत्काएर राखिदिने। त्यसो गर्दा अनि मैले लगाएर हिँड्थेँ कि छोरालाई, बाबु यसो नगर, आमालाई त यस्तो दुःख परिरहेछ भन्छु। यदि अब केही पसलबाट किनेर भाग पुग्दैन है, थालमा राख्थ्यो, कोही कमीले टिपेर खाने। यति दुःख र हन्डार मैले धेरै भोगिरहेको।
पाँचवटा छोराछोरी, पाँचजना छोराहरूमध्ये सबैभन्दा एकदम चकचक गर्ने नै प्रकाश गुरु।
चकचक गर्ने यही मेरो छोरा। जेठोले त आमाले झटङ्ग बोले, अहिलेसम्म नि मेरो जेठो छोरो डराउँछ नि, मैले बोलेपछि जेठो छोरो हिँडिहाल्छ। अब के हो भने आफूले भोग लगाएर त छोराछोरीले आउँदा घरमा रनखाल गरेर राखेको हुन्छ।
थाहा पाउनुभयो ड्याडीको करामा बाबा
पहिला भन्नुहुन्थ्यो आमाले, मलाई त
सानोमा हुँदाखेरि त पुरा एकदम हुन्छ नि छटपटे।
बिगो गर्ने फलाना काइँला छोरा छ रे त फलाना घर भने गाउँको केटा पनि नआउने के, त्यो भुराहरूले ढुङ्गा मुढो गरेर हिर्काइदिने। अनि ऊ छ नि ऊ त्यो ऊ ताराको मम्मी भन्छ, मेरो छोरीको नाउँ तारा, ताराको मम्मी घर त त्यो काइँला छोराले मार्छ हामीलाई भन्थ्यो, कोही पनि आउँदैन थियो कि बच्चादेखि।
ए
यत्रोबाट म बच्चा पनि दाइले डोगोमा हालेर माइला जाँदा डोगोमा हालेर बोकेर ल्याउनु दाइले।
याद छ अहिलेसम्म तपाईँले बिर्सन नसकेको क्षण जुन प्रकाश गुरुले गर्नुभएको गल्ती हुन्छ नि, कुनै बेला उटपट्याङ गरेको हुन्छ नि, सानोमा त सबैले गरिन्छ, हामीले पनि गरेको होइन, कतिपय त हजुरले पनि गर्नुभयो होला सानो हुने बेलामा, याद छ हजुरले त्यस्तो?
या त अब अर्थको बिगो अर्काको घरमा बिगो गर्ने, चोर्ने, हानि नोक्सानी गर्ने चाहिँ कस्तो कस्तो चेलीपेटी थियो, त्यो चेलीपेटी यिनीहरूले बिगो यसो गरेर हेरेर एकदम मेरो छोराहरूले कस्तो कस्तो चेलीपेटी छ त्यहाँ, सार्कीको होस्, दमाईको होस्, कामीको होस्, घरतीको होस्, तामाङको होस्, सबलाई आयो भने दसैँमा हामी टिका लगाएपछि हाम्रो आमाले टिका लगायो मेरो चेलीपेटी भनेर मेरो छोराहरूले धेरै त्यहाँको मान्छेले चाहिँ हेरचाह गरेर राखेको। बिगो भन्ने अर्काको चोरी नासिनु गर्दा आमासँग चाहिँ बस्दा चुलो भत्काउने, घर बनेर राख्ने है। त्यतिखेर त यस्तो ढलन हुँदैन थियो।
अनि घरमा कुखुराहरू हुन्थ्यो कि हुँदैन थियो आमाको?
कुखुरा त मारिदिने केही।
कुखुराहरू त भएर मार्ने
त्यो निमटेर लगिदिने।
भनेर कहाँ कहाँ मिल्काइदिने। अनि अचम्म बिगो गर्थ्यो यसले, अचम्म बिगो गर्थ्यो। अनि म रुन्थेँ कि हे भगवान्, न खान पाउनु, न यो बच्चालाई खान दिनु पाउनु, न मैले खानु पाउनु।
त्यो बेलाको जस्तो त्यतिखेर सोच्नुहुन्थ्यो आजको प्रकाश गुरु प्रकाश भुजेल आज यो अवस्थासम्म हुन सक्ने लाग्थ्यो त्यो बेला?
मैले त अब यो छोरा बिग्रिन्छ, यो छोराले अब मलाई धेरै दुःख दिन्छ, कसको केही बिउ गरेर त मेरो छोरा न केही कसैले मारिदिने हो कि, मलाई चाहिँ यस्तो दुःख दियो भने गाउँमा न मेरो छोराले केही गर्ने हो कि भन्यो।
कामै लाग्दैन।
अब छोरो निसेर गइहाल्छ 5-6 दिनमा त्यो कान्छो छोरो उनीहरू डेढ डेढ महिनाको फरक दुवै जाने खोलातिर खेल्ने, कहिले माओवादीले समातेर लगेको छ कहाँको कहाँ छोरा भनेर रुँदा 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 बल्ल बल्ल भेट्यो। हेर्नु धेरै धोका दिएर हुर्किएको, तर यिनीहरूले भने जसरी खाना नि पाएन।
तपाईँलाई कतिखेर थाहा भयो कि यहाँ प्रकाश भुजेल गुरु चाहिँ अब चाहिँ लाइनमा लागेछन् भनेर विभिन्न समाचारहरूमा हेर्नुभयो होला, कतिखेर थाहा भयो?
अब त्यस्तै उधौलो खालको थियो, ड्राइभर थियो भएर गाडी चलाउने, गाडी चलाए।